रहेछ भन्ने कुराहरू थाहा भयो। यस्ता अहिले अब एआईको विकासमा हामीले एआईको सही सदुपयोग गऱ्यौँ भने त्यसबाट धेरै फाइदा लिन सकिने रहेछ। यस्ता यी सम्बन्धी अन्य ट्रेनिङहरू पनि आउँदाखेरि फाइदा हुन्छ भन्दै यही टुङ्ग्याउँछु। धन्यवाद।
हस्, धन्यवाद। ओके, सरको तर्फबाट।
सम्पूर्णमा नमस्कार। म आदेश बाँसकोटा, महेन्द्रोदय मावि मैदानबाट। यो 3 दिने कार्यक्रममा अझ सुधार गर्नुपर्ने पक्षमा चाहिँ मैले अलिक बढी जोड दिन खोजेको छु। अब आउँदो दिनमा चाहिँ पहिलो कुरा चाहिँ यो सेसन एकदमै हाम्रो लागि फ्रुटफुल भयो, धेरै कुरा सिक्न पाइयो। सर्टकटमा अलिकति सजिलो तरिकाले जुन हाम्रो पहिला ट्रेडिसनल वे भन्दा यो अलिकति फरक एप्रोच पाएँ। तर यो कुरा चाहिँ अलिकति सुरुकै यो हाम्रो जुन सेसन सुरु हुन्छ त्यो सुरु सुरुमा वैशाखमा अथवा सकियो भने चैतमा हाम्रो जुन सेसन सकिन्छ त्यो बेलामा भयो भने चाहिँ हामीलाई सजिलो हुन्छ। त्यो पर्सेन्टवाला क्वेसन अब हामीलाई एकदमै इफेक्टिभ लाग्यो। अब ठ्याक्कै यो कोर्स सकाएर आयो अहिले, अब फेरि बच्चालाई यही सिकाउने कि अब के गर्ने भनेर हामी अलिकति दोधारमा पनि परेका छौँ। तर सिकाउनु चाहिँ सिकाउने भन्ने हामी यहाँ यसो सर्कलमा भन्छौँ, सर्कलमा पनि त्यो निस्किएका छौँ, निष्कर्षमा पुगेका छौँ। यो कुरा सुरुमै भएको भए चाहिँ हामी सिधै यही मेथड सिकाउँदाखेरि अलिक सजिलो हुन्थ्यो नि त। अहिले चाहिँ अब मिक्स हुने हो कि भन्ने पनि एउटा डर भयो। र अर्को चाहिँ यो जुन हाम्रो टुल्सको कुराहरू पनि हामीले धेरै कुराहरू सिक्न पायौँ, एक्सप्लोर गर्न पायौँ। यसलाई अब आउँदो दिनमा चाहिँ अब हप्ता 10 दिन बरु त्यो टिपिडी जस्तै लगायतको त्यसरी सञ्चालन गर्न सकिन्छ कि के छ यसमा होइन, अब के के अप्सनहरू हुन्छ त्यसलाई राखेर एकचोटि स्टडी गरेर चाहिँ जस्तो यो टुल्सहरूलाई अब 8 दिन 10 दिन अथवा एक हप्ता 5 दिनको कसरी सकिन्छ त्यो भयो भने चाहिँ अलिक बढी इफेक्टिभ हुन्छ। यो एक दिनमा नि धेरै कुरा सिकियो, तैपनि अझै यसलाई बेसिकदेखि अलिकति एउटा प्याकेजै रूपमा अथवा चाहिँ यसलाई चाहिँ जस्तो 2-3 महिना 2-3 महिनाको इन्टरभलमा हुन्छ कि कसरी सहज गर्न सकिन्छ त्यसरी गऱ्यो भने चाहिँ हाम्रो यो टुल्सहरू एकदम सिक्नलाई बढी इफेक्टिभ हुने देखेँ कि मैले।
ओके।
अनि अरू चाहिँ जुन हाम्रो अब यो सिपिए एप्रोचहरू छ, यो बार मोडलहरू यिनीहरू एकदमै इफेक्टिभ हुन्छ। अनि त्यस पछाडि हामीले यो सिकेका यो अब जति पनि यो 3 दिने तालिममा सिकेका कुराहरूलाई चाहिँ अब पक्कै पनि व्यवहारमा एकचोटि उतारेर हेरौँ र यसको पछि एकचोटि मिल्यो भने फिडब्याक सेसन पनि लियौँ र अर्कोचोटिमा के कस्तो भयो, के कस्ता उपलब्धि रह्यो भन्ने कुरा पनि मैले गर्न चाहेँ।
ओके, हामी सहभागी मध्येबाट उहाँलाई धन्यवाद दिँदै हामी सहभागी मध्येबाट कुनै एकजनाले हाम्रो यो सेसनमा 3 दिने सेसनमा सुधार गर्नुपर्ने पक्षहरू के के औँलाउनु भयो त्यसलाई प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। कुनै एकजना। ओके, म सरलाई नै रिक्वेस्ट गरेँ। हजुरलाई।
मलाई?
होइन, साइडको सर। सिनियरिटीको हिसाबले हजुरलाई म।
नमस्कार सबैलाई। मेरो नाम शोभाकर पौडेल, म अध्यापन गर्ने विद्यालय महेन्द्र मावि चिलाउने हो। आज हामी 3 दिनदेखि लगातार रूपमा चाहिँ आज यो टिपिटीको तालिममा लिइरहेका छौँ र हामीले धेरै कुराहरू चाहिँ सिक्न पायौँ। साँच्चै मैले आज सरले पनि भनिसक्नु भएको, डिटेलमा चाहिँ हामीले के भन्न चाह्यौँ भने जुन प्रकारका टुल्सहरू, जुन प्रकारका कुराहरू चाहिँ बार मोडलदेखि लिएर सबै कुराहरूलाई चाहिँ यो समय चाहिँ अलिक कम भएको हो कि जस्तो हामीले महसुस गरेका छौँ। कम्तीमा पनि अलिक धेरै हुनुपर्थ्यो र एआई लगायतका टुल्सहरूमा पनि हामीले अलिक बढी समय दिएर चाहिँ गर्न पाएका भए चाहिँ अझ बढी प्रभावकारी हुन्थ्यो। अहिले भने चाहिँ सेसनको अगाडि भए भए र अथवा सेसनको लास्टमा भए भए होइन, जुन चाहिँ हामी सकिसकेपछि भए भए हामी क्लासमा लान अलिक सजिलो हुन्थ्यो। अहिले चाहिँ हामीलाई चाहिँ यो लाँदाखेरि चाहिँ कन्फ्लिक्ट हुने हो कि बच्चाहरूलाई भन्ने त्यो समस्या चाहिँ छ। किनकि हामीले सिक्दाखेरि पनि त्यहाँ हामीलाई पनि गाह्रो थियो नि त, किनकि यो त नयाँ सिकाइ भयो हाम्रो लागि होइन, किनकि हामीले चाहिँ गरिरहेका थियौँ, किताब पनि छ, दिएको पनि छ पछाडि, त्यही पनि गरिरहेको थिएन। हामी पुरानै पद्धतिबाट नै अवलम्बन गरेर गइरहेका थियौँ। अब हामीले चाहिँ यहाँ अहिले सिकेका छौँ, त्यो कुरालाई चाहिँ हामी चाहिँ कक्षा कोठासम्म पुऱ्याएर चाहिँ यो प्रभावकारी शिक्षण दिन्छौँ। यसको लागि चाहिँ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नगरपालिका र सम्पूर्ण यो आयोजकहरू उसलाई चाहिँ हामी शिक्षकहरूको तर्फबाट धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा चाहिँ यसरी तालिम दिँदाखेरि चाहिँ अलि लामो समय भयो भने चाहिँ यसले चाहिँ अझ बढायो। म्याथको अलिक धेरै नै समय लाग्छ होइन, सानो कुरामा नै हामी धेरै लामो समय लगायौँ होइन। जस्तै हामीले वृत्तको गर्दाखेरि पनि, हिजो हामीले सामग्री गर्दाखेरि पनि हुन त त्यो हामीले गरिरहेकै कुरा हो, तर यहाँ प्र्याक्टिकलले गर्दाखेरि चाहिँ त्यसले समय बढी लाग्ने देखियो नि त। त्यो कारणले गर्दाखेरि त्यो भयो भने चाहिँ अलिक प्रभावकारी हुन्छ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु।
धन्यवाद सर। ओके, तपाईँहरूको हामीले केही मैले लिङ्क पनि सेयर गरेको थिएँ उसमा, तपाईँले त्यस फर्म चाहिँ भरिदिनु होला, म विनम्र अनुरोध गर्दछु। हामीले तपाईँहरूबाट मैले एउटा पर्मिसन लिन चाहेँ, त्यसबाट हामीले एउटा रिसर्च पेपर पब्लिस गर्नेछौँ।
3 दिने तालिमको उसमा मैले तपाईँहरूलाई एउटा फर्म पनि गरेर पठाएको छु। त्यसमा हामीले गर्नुपर्ने, सुधार गर्नुपर्ने कुराहरू पनि लेखिदिनु होला र समेट्दै के के राम्रा पक्ष छन् र यसबाट के के अगाडि बढाउँदाखेरि यसलाई चाहिँ कन्टिन्यू दिँदा के के फाइदाहरू हुन्छ, टिचर साथीभाइहरूलाई लगायत अरू विद्यार्थीहरूले पनि के के फाइदा पाउँछन् भन्ने कुराहरूलाई समेटेर आफ्नो जिज्ञासाहरू त्यहाँ फोटो कपीमा लेखेर फोटो खिच्न नि अपलोड गर्न मिल्छ, त्यसरी भए पनि गरिदिनु होला। म त्यो चाहिँ विनम्र अनुरोध गरेँ। ओके, औपचारिक कार्यक्रम सुरु नहुँदै भए पनि हाम्रो युनिभर्सिटीको बारेमा थोरै के कार्यक्रमहरूको बारेमा जानकारी दिन लोचन सरलाई म रिक्वेस्ट गर्न चाहन्छु। छोटोमा।
त्यति आउँ कि के छ?
हुन्छ सर, यता। ओके, हाम्रो अहिले सञ्चालन भइरहेको प्रोग्रामको बारेमा सरले।
ओके, ठिक छ। Thank you so much सबै सरलाई मेरो नमस्कार। म चाहिँ लक्ष्मण काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनमा लेक्चरको रूपमा काम गर्छु। मेरो घर चाहिँ खासमा इलाम हो, होइन। अब यहाँ अघि हाम्रो शिक्षा हाम्रो सरसँग कुरा गर्दा उहाँको पनि बैतडीतिर छ। त्यो वरिपरिको यहाँ धादिङ यो लोकालिटीभन्दा बाहिर पनि हुनुहुन्छ यहाँ? कति हुनुहुन्छ है? ल, ओके, ठिक छ। अब यो काम गर्ने सिलसिलामा को कता को कता, होइन, यो एउटा रमाइलो पनि हो। इलामबाट म चाहिँ मास्टर्स गर्ने सिलसिलामा काठमाडौँ गएको हो र मास्टर्स गर्ने, कहाँ गर्ने, कसरी गर्ने, के गर्ने भन्दै गर्दाखेरि 2014मा काठमाडौँ युनिभर्सिटी भन्ने खासै सुने पनि थिएन त्यतिखेर, काठमाडौँ आइकन थाहा पाएँ। अनि त्यसपछि 2014मा मास्टर्स जोइन गर्दै गर्दै अनि पछि एमफिल पनि त्यहीँबाट कम्प्लिट गरेँ र हाल त्यहाँ काम पनि गर्छु र त्यहाँ विद्यार्थी एज अ पिएचडी स्कलरको रूपमा पनि रहिरहेको छु। र त्यसो गर्दै गर्दाखेरि यहाँ चाहिँ तपाईँलाई देख्दा एकदम खुसी लाग्यो, तपाईँको यो चारजनाको पार्टिसिपेसन, उहाँहरूले त्यो सेसनहरू रन गरिरहेको, एक्टिभिटीहरू गराइरहेको फोटोहरू पनि हाम्रो ग्रुपमा राखिरहनु भएको थियो, होइन। एकदम तपाईँहरूको त्यो पार्टिसिपेसन, तपाईँले गरेको रेस्पोन्सहरू एकदम राम्रो लाग्यो, खुसी पनि लाग्यो। Thank you so much सबै सर म्यामहरूलाई त्यसको लागि। यो प्रोग्रामहरूको बारेमा भन्नुपर्दा चाहिँ अब यो चाहिँ डिपार्टमेन्ट अफ स्टिम एजुकेसन अन्तर्गत पाँचवटा डिपार्टमेन्ट छन्, होइन, स्कुल अफ एजुकेसनमा। त्योभन्दा पनि केयुका सातवटा स्कुलहरू छन्। एउटा School of Education, School of Arts, होइन, अनि Medical, Engineering, School of Management लगायत सातवटा छन्। अनि यो प्रोग्रामहरू चाहिँ टिचर एजुकेसनसँग सम्बन्धित र एजुकेसन रिलेटेड सम्पूर्ण प्रोग्रामहरू चाहिँ स्कुल अफ एजुकेसनले गर्ने गर्छ, होइन। यसमा चाहिँ तपाईँको लोकल गभर्मेन्टदेखि लिएर नेसनल तपाईँको पोलिसी इम्प्याक्टहरूसँग सम्बन्धित सम्पूर्ण कुराहरू, जस्तो अहिले पाठ्यक्रम परिमार्जन भइरहेको छ, होइन, नेसनल करिकुलम फ्रेमवर्क 2076लाई चाहिँ अलिकति रिभाइज गर्ने भन्ने कुराको कार्यदलको प्रमुख पनि स्कुल अफ एजुकेसनको डिन प्राध्यापक डाक्टर बालचन्द्र विष्ट सरले त्यसलाई हेरिरहनु भएको छ यो पटक, होइन। यो गरिरहँदाखेरि चाहिँ डिपार्टमेन्टहरूमा डिपार्टमेन्ट अफ स्टिम एजुकेसन, जसमा चाहिँ एमएड इन म्याथमेटिक्स एजुकेसन अनि स्टिम एजुकेसन, होइन, यिनै प्रोग्रामहरू अनि ब्याचलरका प्रोग्रामहरू पनि छन्। ब्याचलर्स इन तपाईँको math education, bachelors in IT, होइन, लगायतका प्रोग्रामहरू छन्। अब यसमा चाहिँ मास्टर्स लेभलका प्रोग्रामहरू, एमफिल लेभलका प्रोग्राम र पिएचडी लेभलका प्रोग्राम चाहिँ ब्लेन्डेड मोडमा सञ्चालन हुन्छ। यसमा चाहिँ, होइन, ब्लेन्डेड मोड भन्नाले तपाईँहरू सर्टेन आवर्स चाहिँ एउटा सेमिस्टरमा सर्टेन आवर्स चाहिँ अन क्याम्पस युनिभर्सिटी भिजिट गर्नुपर्ने हुन्छ र अरू चाहिँ तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसेर चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ त्यो कार्यक्रममा सहभागी भएर चाहिँ आफ्नो प्रस्तुति गर्न सक्नुहुन्छ। यिनै भइहाले। अब यसमा I think यो प्रोग्रामहरू चाहिँ तपाईँहरूको अब अहिले सरले, डिआर सरले पनि केही कुरा राख्नुहुन्छ यसमा। हाम्रो औपचारिक कार्यक्रममा खास गरी सञ्चालन गर्नु भएको छ। अब यो चाहिँ एउटा भनौँ न, उहाँहरूले पनि अहिले मास्टर्सको अन्तिम चरणमा हुनुहुन्छ, होइन। यो अन्तिम चरणमा, सक्ने चरणमा हुँदै गर्दाखेरि उहाँहरूको एउटा कोर्सको एउटा one of the important components पनि उहाँले 2 वर्षमा सिकेका कुराहरूलाई, 2 वर्षमा लर्न गरेका कुराहरूलाई, होइन, एउटा कम्युनिटीमा, होइन, अनि सेम कम्युनिटीमा कसरी चाहिँ उहाँहरूले डेलिभर गर्नुहुन्छ, त्यो ज्ञान कसरी प्रदान गर्नुहुन्छ भन्ने एउटा ठुलो प्लेटफर्ममा चाहिँ उहाँहरूले यो गरिरहनु भएको। यो खासै विद्यार्थीहरूले यस्तो अपर्च्युनिटी पाउँदैन पनि, होइन। उहाँहरूलाई अलरेडी प्रिपेयर गराएर, होइन, कसरी गर्ने, के गर्ने सम्पूर्ण कुराहरूमा रेडी गराएर अनि उहाँहरूले गर्नुहुन्छ। यसको प्रमुख चाहिँ हाम्रो यो कोर्सको फेसिलिटेटर डिआर सिंहबडा सर हुनुहुन्छ। थर्ड सेमिस्टरबाटै उहाँले इन्टर्नसिप कोर्सलाई ह्यान्डल गरिरहनु भएको छ। म चाहिँ यो म्याथ एजुकेसन प्रोग्रामको ओभरअल फोकल पर्सनको रूपमा काम गर्छु र डिआर सरलाई मैले यो सम्पूर्ण कुराहरूको उहाँहरूले चाहिँ यति मजाले, होइन, प्रिपेयर गराएर, उहाँहरूले मजाले सिकाएर चाहिँ फिल्डमा चाहिँ मच पनि भन्न चाहन्छु। सायद उहाँलाई चाहिँ सुन्ने चाहिँ सबै नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब कति देख्नु भएको, कति नदेख्नु भएको छ होइन, विभिन्न माध्यमबाट धेरैले सुन्नु भएको छ डिआर सिंहगडा सर भनेर। र मैले अहिले यति नै भने सायद हामीले मेयरज्यूलाई, मेयर साहबलाई पर्खिरहेको छौँ जस्तो लागेको छ। के छ, आउँदै हुनुहुन्छ कि के छ?
खै आउँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ।
ए ओके, ल ठिक छ। अब यो बिचमा अघि रिफ्लेक्सनहरू पनि लिनुभयो उहाँहरूले, रिफ्लेक्सनहरू पनि सुन्यो, मलाई एकदम खुसी पनि लाग्यो, राम्रो पनि लाग्यो होइन। अब यो बिचमा तपाईँहरू काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसनसँग कनेक्ट हुन चाहनुहुन्छ भने चाहिँ हाम्रो अघि एउटा ब्रोसर दिएको छ त्यहाँनिर, पछाडि मेरो नाम पनि छ, कन्ट्याक्ट नम्बर पनि छ, त्यसमा मार्फत तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल हस्, मैले यति भन्दै हाम्रो कार्यक्रम सञ्चालन।
ओके, धन्यवाद। काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसन कुसोको कोअर्डिनेटर सर आदरणीय सर हाम्रो त्यसै गरी हामी सर पनि आइसक्नु भएको छ। औपचारिक कार्यक्रमतिर हामी प्रस्थान गर्न चाहन्छौँ। हामीले 3 दिने टिचर प्रोफेसनल डेभलपमेन्ट प्रोग्राम चलाएका थियौँ। यसमा हामी काठमाडौँ युनिभर्सिटी स्कुल अफ एजुकेसन र धुनीबेसी नगरपालिकासँग समन्वय गरेर केही सामग्रीहरू निर्मल पब्लिकेसनले पनि हामीलाई सहयोग गर्नुभएको थियो। 3जना टिमहरूको संयुक्त कोअर्डिनेटरमा यो कार्यक्रम सञ्चालन भएको। आदरणीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, परीक्षकज्यूहरू, सहभागी शिक्षकज्यूहरू, आयोजक तथा सहआयोजक संस्थाका प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छु। आज हामी गणित शिक्षकहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको professional development program for mathematics टिचरको गरिमामय समापन सत्रमा उपस्थित भएका छौँ। यस कार्यक्रमको अध्यक्षता तथा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन यस नगरपालिकाको मेयरज्यू श्री बालकृष्ण आचार्यज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ओके, साथै स्वागत कार्यक्रमको लागि हाम्रो श्री नारायण सरलाई चाहिँ खाता लगाएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ए ओके, सरी सर, साथै विशिष्ट अतिथिको रूपमा चाहिँ यसै नगरपालिकाको शिक्षा शाखाको प्रमुखज्यू केशव महरा सरलाई अनुरोध गर्न चाहन्छु। उहाँलाई खादा माला लगाएर स्वागत गरिदिनु। सर, अगाडि। ओके, यसै गरी हाम्रो अतिथिको जिम्मा रूपमा Shri Laxman Luitel sir, Kathmandu university school of एजुकेसनबाट उहाँलाई पनि स्वागत गरिदिनु हुन नारायण सरलाई अनुरोध गर्न चाहन्छु। सर। यसै गरी अतिथिकै रूपमा हाम्रो श्री डिआर सिंह सरलाई आसन ग्रहण गरिदिनु हुन साथै स्वागत गर्नको लागि नारायण सरलाई अनुरोध गर्न चाहन्छु। ओके, यस आसन ग्रहण कार्यक्रमको समापनसँगै म हाम्रो परीक्षकज्यूहरूलाई श्री नारायण ढकालज्यूलाई आफू जहाँ हुनुहुन्छ त्यही नै आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जनक सिंह महराज्यूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। सम्पूर्ण सहभागी।
शिक्षकज्यूहरू तथा सहभागी हाम्रो प्रमुख अतिथिज्यूहरूबाट हाम्रो छोटो र मिठो एउटा सहभागीको तर्फबाट सानो कार्यक्रमको कस्तो भयो भनेर औपचारिक रूपमा राखिदिनको लागि श्री सुभाष ब्राह्मणे सरलाई अगाडि मञ्चमा आएर आफ्नो 3 दिने कार्यक्रममा उहाँले कस्तो कुरा नयाँ कुरा सिक्न पाउनुभयो र यो कार्यक्रम कस्तो लाग्यो भन्ने कुरा समेट्न हार्दिक अनुरोध गर्दै छोटो मन्तव्य राखिदिन अनुरोध गर्दछु।
आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका आदरणीय सर बालकृष्ण आचार्यज्यू, धुनीबेसी नगरपालिकाको नगर प्रमुख, त्यसै गरी धुनीबेसी नगरपालिकाको शिक्षा शाखा प्रमुख केशव महराज्यू, त्यसै गरी काठमाडौँ युनिभर्सिटीबाट पाल्नुभएका फोकल पर्सन आदरणीय लक्ष्मण लुइटेल सरज्यू, त्यसै गरी दयाराम सिंहखडा सरज्यू, उपस्थित सम्पूर्ण शिक्षक साथीहरू, सम्पूर्णमा नमस्कार। आजको यस 3 दिने तालिम कार्यक्रमको समापन समारोहमा यहाँहरूलाई हार्दिक स्वागत गर्न पाउँदा म आफूले आफूलाई एकदम खुसी लागेको छ। विगत 3 दिनदेखि सञ्चालनमा भएको यस तालिमले हामी सहभागीहरूलाई नयाँ ज्ञान, सिप र अनुभव हासिल गर्ने अवसर प्रदान गरेको छ। यस तालिमलाई सफलतापूर्वक सम्पन्न गराउन महत्त्वपूर्ण योगदान गर्नुहुने प्रशिक्षकज्यूहरू, आयोजक संस्था तथा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। समापन समारोहमा यहाँहरूको गरिमामय उपस्थितिले कार्यक्रमलाई अझ अर्थपूर्ण र सफल बनाएको छ। यहाँहरू सबैलाई पुनः हार्दिक स्वागत गर्दै कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद श्री सुभाष ब्राह्मणे सरलाई। यसै गरी महिला सहभागीको तर्फबाट विष्णु आचार्य म्यामलाई आफ्नो छोटो केही शब्दहरू राखिदिन हुन अनुरोध गर्दछु।
जुन छन् यहाँ विगल सामर्थ्य बोक्नेहरू, आफ्नो काम भुलायो जुगमा सतबुद्धि छान्नेहरू। धन्यवाद। यस शिक्षक पेसागत विकास तालिम, यस 3 दिने तालिमको आज यस समापन सत्रमा पाल्नुभएका यस धुनीबेसी नगरपालिकाका नगर प्रमुख आदरणीय बालकृष्ण आचार्यज्यू, त्यसै गरी यस धुनीबेसी नगरपालिकाको शिक्षा प्रशासन शाखाका आदरणीय सर केशव महराज्यू र Kathmandu university school of education डिपार्टमेन्टका आदरणीय जयराम सिंहखडा सर, त्यस्तै गरी हाम्रो अर्को सर हुनुहुन्छ लक्ष्मण लुइटेल सर र हामीलाई 3 दिनसम्म रहेर सिकाइलाई एकदमै अर्थपूर्ण प्रभावकारी बनाउने आदरणीय प्रशिक्षक सर दीपक पौडेल, नारायण ढकाल र जनक महरा सर र यसै धुनीबेसी नगरपालिकाभित्रकै आदरणीय सम्पूर्ण गणित शिक्षक सरहरूमा म हार्दिक नमन गर्न चाहन्छु। वास्तवमा आज यो जुन हामीलाई यो 3 दिनको कार्यक्रम रह्यो, वास्तवमा यो कार्यक्रम एकदमै प्रभावकारी रह्यो, किनकि हामीले कक्षा कोठामा हामीले बच्चाहरूलाई शास्त्र पढाउँछौँ, म्याथमेटिक्सका समस्याहरू पनि सल्भ गर्छौँ, तर हामीलाई कतिपय हामीले यहाँ आज सिकेका एप्रोचहरूमा चाहिँ हामी चाहिँ धेरै पछाडि रहेछौँ भन्ने कुरा चाहिँ हामीलाई महसुस भयो, किनकि उहाँ सरहरूले हामीलाई धेरै धेरै आइडियाहरू सेयर गर्नुभएको छ, जस्तै सिपी एप्रोच भयो, मोडल ड्रइङका कुराहरू भए, कसरी त्यो लिस्टिङलाई जोडेर, त्यो लिस्टलाई जोडेर कसरी हामीले पोलिगनहरू चाहिँ तिनीहरूलाई विभिन्न सेपका पोलिगनहरू सिकाउन सकिन्छ भन्ने कुराहरू भयो। त्यस्तै हिजो हामी दिनभरि सरले हामीलाई, दिपक सरले यो दिनभरि जियोजेब्राका कुराहरू सिकाउनु भयो।
जस्तै नारायण सरले पनि अझै विचारका कुराहरू भयो, अनि जस्तै कक्षा 10 को कक्षा 9 मा रहेका जुन ती वृत्तका साध्यहरू अनि कक्षा 10 मा रहेको एउटै आधार र समानान्तर रेखाहरू बिचमा रहेका तिनवटा साध्यहरू छन्, त्यसलाई कसरी इजिली सिकाउन सकिन्छ भनेर सरहरूले हामीलाई धेरै नै आइडिया सेयर गर्नुभएको छ। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र हामी धुनीबेसी नगरपालिकाका गणित शिक्षकको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु, म हार्दिक आभार प्रकट गर्न चाहन्छु र म उहाँहरूलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। वास्तवमा यो तालिम चाहिँ समय समयमा भइरहनुपर्छ, किनभने म त अझ यो नगरपालिकालाई नै म के भन्न चाहन्छु भने वास्तवमा मैले यो नगरपालिकामा म 80 सालमा मैले निमाविको स्थायी नियुक्ति बुझेर म महेश धर्म माध्यमिक विद्यालयमा म प्रवेश गरेँ र मलाई यो पालिकामा म आएकोमा पहिलोचोटि हो। त्यही भएर मलाई चाहिँ यो नगरपालिकाप्रति एकदमै गुनासो छ, किनभने यस्ता तालिमहरू समय समयमा हुनुपर्छ, किनभने हामी एउटा एप्रोचबाट गइरहेका हुन्छौँ, यस्ता नयाँ नयाँ एप्रोचहरूसँग हामी चाहिँ कनेक्ट हुन नपाएको भएर पनि वास्तवमा विद्यार्थीहरूलाई गणित चाहिँ गाह्रो भएको हो। उनीहरूले भन्छन् कि तिमीलाई सबैभन्दा गाह्रो सब्जेक्ट कुन हो भन्छन्, गणित भन्छन्। किन हामीलाई पढाउने मेथडको बारेमा हामीलाई कुनै छैन नि त, ट्रेनिङै छैन। त्यही भएर र एउटा गुनासो पनि मलाई के छ भने हाम्रो आदरणीय दयाराम सरसँग, किनभने मैले पढेको पनि त्यही रेडमोर पब्लिकेसनकै बुक त्यसरी नै प्र्याक्टिस गरे हो र मैले कक्षा 10 मा पढाउँछु, 9 मा पनि पढाउँछु र मैले त्यही रेडमोरकै पब्लिकेसनको त्यो आधिकारिक बुक हुन भन्दा म त्यसरी नै मैले कक्षा कोठामा फलो गर्ने भएको भएर मैले हिजो सरलाई पनि सोधेको थिएँ, बोलाउनु न सरलाई कति क्वेसन सोध्नु थियो भनेर सोधेको थिएँ। त्यही भएर हजुर हिजो नै पाल्नुभएको भए अझ हामीले धेरै क्वेसन एन्सरबाट डिस्कस गर्न पाइन्थ्यो भन्ने चाहिँ मेरो मनमा लागेको थियो। र वास्तवमा यो तालिम चाहिँ हामी नगरपालिकामा सरहरूले त सिकाउनु भयो आफ्नो ठाउँमा छ र हामी यसरी यो नगरपालिकाकै गणित शिक्षकहरू एक ठाउँमा भेट लाग्दाखेरि हामीले धेरै आइडियाहरू सेयर पनि गर्न पायौँ। त्यही भएर यस्ता तालिमहरू चाहिँ समय समयमा हुनुपर्छ भन्ने चाहिँ म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र पुनः म यो काठमाडौँ युनिभर्सिटी र यो धुनीबेसी नगरपालिकाको सहकार्यमा भएको यो तालिमलाई यस्ता तालिमहरू फेरि पनि हुनुपर्छ भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु र म एउटा गजल भन्छु। र यो म गजल चाहिँ कसरी भन्छु भने सरहरूले चाहिँ माइन्ड नगरिदिनु होला, म चाहिँ शिक्षक बन्छु र तपाईँहरू चाहिँ विद्यार्थी बनेर म एउटा गजल भन्छु। ओके हुन्छ? ओके ल, तपाईँहरू विद्यार्थी बनिदिनु ल, म चाहिँ शिक्षक। सुन्दर फुल तिमीहरू शिक्षक हामी माली, सुन्दर फुल तिमीहरू शिक्षक हामी माली, जिन्दगीमा गुन्जिरहोस् सफलताको ताली, जिन्दगीमा गुन्जिरहोस् सफलताको ताली। चञ्चले उमेर तिम्रो कमलो छ बुद्धि विवेक, चञ्चले उमेर तिम्रो कमलो छ बुद्धि विवेक, गल्ती सच्याएको बेला खान्यौ होला गाली, चाह छ तिम्रो जीवन बनोस् पुष्पडाली, जिन्दगीमा गुन्जिरहोस् सफलताको ताली। हस्, धन्यवाद।
ओके, उहाँ आफ्नो कुरा राख्दै र राम्रो गजलहरू प्रस्तुति दिँदै हाम्रो विष्णु आचार्य म्यामलाई धेरै धेरै धन्यवाद। उहाँलाई एकचोटि फेरि ताली बजाएर स्वागत गर्न म अनुरोध गर्दछु। त्यसै गरी मन्तव्यको लागि हाम्रो युनिभर्सिटी र को तर्फबाट हाम्रो चाहिँ कोर्स फेसिलिटेटर अथवा हाम्रो सुपरभाइजर श्री DR Simkhada सरलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद दीपक सर, समयको लागि। कार्यक्रमका अध्यक्षज्यू तथा प्रमुख अतिथिज्यू एवं यस धुनीबेसी नगरपालिकाका प्रमुखज्यू, विश्वविद्यालयबाट पाल्नुभएका मित्र तथा विश्वविद्यालयको एमएड र बीएड प्रोग्रामको कोअर्डिनेटर आदरणीय लक्ष्मण लुइटेल सर लगायत यहाँ विभिन्न विद्यालयहरूबाट पाल्नुभएका शिक्षकज्यूहरू सँगसँगै यस धुनीबेसी नगरपालिकाका शिक्षा प्रमुख सर लगायत सम्पूर्णमा म हार्दिक नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिले म यो थोरै यो कार्यक्रमको पृष्ठभूमिको बारेमा यहाँहरूलाई सेयर गर्न चाहन्छु। यो चाहिँ एमएड तहको चौथो सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूसँग सँग हामी कोर्स फेसिलिटेटर सँगै बसेर छलफल गरेर र करिब करिब हामी 6 महिनासम्म यसमा वर्कआउट गरेर यस्तो किसिमको ट्रेनिङ प्रोग्राम चाहिँ काठमाडौँ विश्वविद्यालयले हरेक वर्ष करिब करिब 12 देखि 14 वटा कार्यक्रम देशको विभिन्न ठाउँमा गर्ने गरेको छ। उहाँहरू अन्तिम सेमेस्टरमा हुनुहुन्छ। उहाँहरू करिब करिब अबको एक महिना पछाडि चाहिँ यो सबै कम्प्लिट गर्दै हुनुहुन्छ र यसरी करिब करिब उहाँहरूले 2 वर्षको अवधिमा काठमाडौँ विश्वविद्यालयबाट के नयाँ कुरा सिक्नुभयो, छलफलको क्रममा, अध्ययनको क्रममा, उहाँहरूको अनुभवको क्रममा उहाँहरूले चाहिँ सँगालेका शिक्षकहरूलाई यस्तो यस्तो नयाँ शीर्षकमा चाहिँ हामी ट्रेनिङ प्याकेज बनाऊँ भनेर हामी कोर्स फेसिलिटेटर सँगै रहेर हामीले करिब करिब 6 महिना लगाएर यो ट्रेनिङ प्याकेज डेभलप गर्छौँ। अनि यो ट्रेनिङ प्याकेज डेभलप गरिसके पछाडि हाम्रो ट्रेनिङको कन्टेन्ट राखेर हामीले देशका विभिन्न स्थानीय निकायहरूमा एउटा प्रस्ताव पेश गर्छौँ। यसरी प्रस्ताव पेश गर्दा हाम्रो यो धुनेबेसी नगरपालिकाले उहाँहरूको प्रस्ताव स्वीकार गरिदिनु भएको छ। त्यसको लागि म फेरि पनि नगरपालिका परिवार र विशेष गरी नगरपालिकाका प्रमुखज्यूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछु। र हामी पहिलोपटक आइपुगेका छौँ। म पनि व्यक्तिगत रूपमा मेरो जन्म अध्ययन यही जिल्लाबाट भएको हो है। म यही जिल्लाको चाहिँ गुम्दी गाउँ विकास समिति तत्कालीन समयमा, अहिले गङ्गा जमुना, त्यहीँबाट मेरो चाहिँ एसएलसी 2050 सालको एसएलसी हो। म त्यहीँबाट चाहिँ एसएलसी उत्तीर्ण गरेको हुँ। र अहिले म यहाँहरू कतिपय साथीहरूसँग त पहिलेदेखि हाम्रो भेटघाट पनि भइरहेको छ, विभिन्न कार्यक्रमहरूमा हामी जोडिरहेका छौँ र आज पनि फेरि जोडिन पाउँदा निकै नै खुसी लागेको छ। र म यति बेला चाहिँ काठमाडौँ विश्वविद्यालयको एउटा स्कुल अफ एजुकेसन अन्तर्गत एमएड म्याथमेटिक्समा भिजिटिङ फ्याकल्टीको रूपमा काम गरिरहेको छु। र यहाँहरूलाई थाहा छँदैछ, मैले नेपालमा 2057 सालदेखि विद्यालय तहको शिक्षकहरूका लागि र विद्यार्थीहरूका लागि विभिन्न स्रोत सामग्रीहरू विकास गर्दै आइरहेको छु। सरकारी पाठ्यक्रम विकास केन्द्रमा रहेर पनि कतिपय सामग्रीहरू लेखन गर्ने काम गरेँ र अहिले निजी क्षेत्रको प्रकाशनहरूबाट पनि प्रकाशन गरिरहेको छु। यो यहाँहरूलाई अवगतै भइरहेको कुरा हो। र मैले अहिले भने हामी पहिलोपटक यहाँ जोडिन आएका छौँ। हाम्रो हरेक वर्ष यस्तो कार्यक्रम हुन्छ, एउटा मात्रै होइन, हामीले 12 देखि 14 वटा कार्यक्रम गर्छौँ। यदि यहाँको स्थानीय निकायलाई, यहाँहरूलाई यो कार्यक्रम चित्त बुझ्यो, राम्रो लाग्यो भने कृपया हामीसँग निरन्तर सम्पर्कमा रहिरहनुहोला। हामी हरेक वर्ष 3 दिनको कार्यक्रम चाहिँ यहाँ लिएर आउन सक्छौँ हरेक वर्ष है। किनकि मलाई धादिङमा प्रोग्राम हुने भयो भनेपछि एकदम खुसी लाग्यो। गएको साल धादिङका स्थानीय निकाय कहीँ पनि भएन, त्योभन्दा अघिल्लो साल ठाकरे गाउँपालिकामा भयो, त्यहाँ पनि आचार्य सर नै हुनुहुँदो रहेछ, यहाँ पनि आचार्य सर नै हुनुहुँदो रहेछ, खुसी लाग्यो एकदम। अनि त्यस पछाडि अब अनि यसपटक चाहिँ धुनेबेसी र गङ्गा जमुना दुईवटा स्थानीय निकायमा हाम्रो चाहिँ यो ट्रेनिङ प्रोग्राम हुँदैछ। यहाँहरूले इच्छा राख्नुभयो, यसलाई उपलब्धिमूलक मान्नुभयो र यो आवश्यक छ भन्ने ठान्नुभयो भने अझै हामी परिष्कृत रूपमा अझै नयाँ यो अनुभवले सिकाउँदै जाने हो। हरेक वर्ष हामी सिक्दै जान्छौँ, यसलाई अझै रिभाइज गर्छौँ, अझै नयाँ चाहिँ परिष्कृत रूपमा चाहिँ लिएर आउँछौँ र हजुरहरूसँग जोडिन पाउँदा साह्रै खुसी लागेको छ। अब म थोरै यो विश्वविद्यालयको कार्यक्रम पनि यहाँहरूको अगाडि सेयर गरौँ जस्तो लाग्यो। काठमाडौँ विश्वविद्यालय कहीँ कहीँ म सुरुमा जाँदा नि यो चाहिँ काठमाडौँ विश्वविद्यालय कस्तो हो, के कार्यक्रम, के के कार्यक्रम यहाँ हुन्छन् भन्ने कुरा चाहिँ हामी टिचरहरूमा चाहिँ इन्फर्मेसन ग्याप भएको मैले पाउँथेँ। विशेष गरी हामी शिक्षण पेसामा लागिरहेका शिक्षकहरूको अवस्थालाई हामीले मध्यनजर गरेर अनलाइन मोडबाट मास्टर्स लेभलका धेरै प्रोग्रामहरू यस विद्यालयले विगत लामो समयदेखि गरिरहेको छ। यहाँहरू पनि दिनभरि पढाउनुहुन्छ, 5 बजे पछाडि अनलाइन मोडमा जोडिन चाहनुहुन्छ भने भर्खरै एडमिसन खुलिरहेको छ एमएड म्याथमेटिक्सको लागि। एमएड म्याथमेटिक्स काठमाडौँ विश्वविद्यालयमा पढ्नको लागि यहाँहरूलाई बिएडै आवश्यक पर्दैन। बिएडबाट पढ्नु भए पनि, बिए पढ्नु भए पनि, बिएससी गर्नु भए पनि अथवा बिई गर्नु भए पनि डाइरेक्ट एमएड म्याथमेटिक्स यहाँहरूले पढ्न पाउनुहुनेछ। यो चाहिँ एक किसिमको ब्लेन्डेड मोडको हो। ब्लेन्डेड यो अर्थमा कि हामीले एउटा सेमेस्टरमा चाहिँ बढीमा 6 दिन फेस टु फेस क्लासमा बोलाउँछौँ, बाँकी सबै अनलाइनबाटै परीक्षाहरू हुन्छ। यहाँहरू सहभागी हुन सक्नुहुन्छ। र सरसर्ती हेर्दाखेरि काठमाडौँ विश्वविद्यालयको यहाँहरूलाई फी स्ट्रक्चरहरू चाहिँ अलि महँगो जस्तो लाग्न सक्छ, तर त्यहाँ स्कलरसिपको व्यवस्था पनि छ। गत वर्ष पनि हाम्रो एमएड म्याथमेटिक्समा 30 जनाले स्कलरसिप अप्लाई गर्नुभएकोमा 27 जनाले स्कलरसिप पाउनुभएको थियो। 25%देखि 75%सम्मको स्कलरसिप पाउनुभएको थियो। अब यहाँहरू पनि समय अहिले प्रविधिको समय हो, सूचना र प्रविधिको समय हो, अझै भन्ने हो भने एआईको समय हो। हामीले यो कुरालाई विचार गरेर अत्यन्तै रिभाइज एआई इन्टिग्रेटेड र आइसिटी इन्टिग्रेटेड नयाँ रिभाइज करिकुलम लन्च गरेका छौँ। मास्टर्स लेभलमा यहाँहरू जोडिन सक्नुहुन्छ। अहिले एडमिसन खुलेको छ। अर्को दोस्रो यसमा चाहिँ दोस्रो चाहिँ फेरि एकदम बिल्कुल नयाँ, हाम्रो नयाँ पुस्ता। अब बिस्तारै मलाई के लाग्छ भने नयाँ पुस्ताहरू हाम्रो देशमा चाहिँ अडाउनको लागि, रोक्नको लागि हामीलाई साँच्चै नै चुनौती भइरहेको छ। धेरै नयाँ पुस्ताका चाहिँ हाम्रा भाइ बहिनीहरू खालि विदेश जान तम्सिन्छन्। त्यहाँ गइसके पछाडि मेरो पनि थोरै विदेशको अनुभव छ। मेरो पनि उच्च शिक्षा मैले विदेशबाट लिएँ र लिँदै पनि छु अहिले पनि। त्यो भएको हुनाले म त्यहाँ देख्छु, यहाँबाट गएका धेरै बाबु नानीहरूको करिब करिब म त भन्छु 75%ले पढाइ राम्रोसँग पुरा गरेको हुँदैन। पुरा गर्ने अत्यन्तै न्यून सङ्ख्यामा हुन्छ। जो यहाँ स्कलरसिप पाएर गएको छ उसले भन्दा बाहेक अरूले पुरा गर्ने भनेको त्यो फलामकै जिउरा जस्तो छ। यो परिस्थितिलाई हामीले विचार गरेर, काठमाडौँ विश्वविद्यालयले विचार गरेर अहिलेको समय अनुसारको एआई र आइसिटीलाई इन्टिग्रेटेड गरेर यसलाई बढी फोकस गरेर हामीले ब्याचलर लेभलमा पनि पढ्दै कमाउँदै सिक्दै कार्यक्रम, सिक्दै पढ्दै कमाउँदै भन्ने कार्यक्रम ब्याचलर लेभलको विद्यार्थीहरूलाई पनि ल्याएका छौँ। जो 12 कक्षा पढ्नुहुन्छ उहाँ 12 पछाडि बिएड म्याथमेटिक्स भन्ने एउटा हामीले नयाँ एकदम यो एकदमै नयाँ कोर्स छ, हामीले लास्ट इयर मात्रै डेभलप गरेको। यहाँ चाहिँ सहभागी पढ्न चाहने विद्यार्थीहरूलाई सुरुमै 30% स्कलरसिपको व्यवस्था छ र उहाँहरूले चाहिँ एक सेमेस्टर पढिसकेपछि रोजगारीको ग्यारेन्टी युनिभर्सिटीले दिन्छ। युनिभर्सिटीले जागिर लगाइदिन्छ। बिहान युनिभर्सिटी पढ्छ, दिउँसो विद्यालय पढाउन जानुहुन्छ। उहाँहरू बिहान पढ्नुहुन्छ, दिउँसो पढाउन जानुहुन्छ र यो पढ्दै सिक्दै कमाउँदै कार्यक्रम पनि काठमाडौँ विश्वविद्यालयको मलाई लाग्छ नेपालको सन्दर्भमा अत्यन्तै नयाँ र इनोभेटिभ प्रोग्राम हो। यहाँहरूका पनि आफ्ना भाइ बहिनीहरू अथवा आफ्नो परिवारका सदस्यहरू पढ्न चाहनुभयो भने यहाँ चाहिँ जोडिन सक्नुहुन्छ। सँगसँगै यहाँहरू अलरेडी मास्टर्स गरिसक्नु भएको छ, फर्दर आफूलाई चाहिँ यहाँहरूले अपडेट गर्न चाहनुहुन्छ, एमफिल पढ्न चाहनुहुन्छ, पिएचडी पढ्न चाहनुहुन्छ भने पनि, जोइन हुन चाहनुहुन्छ भने हाम्रो आगामी अक्टोबर सेसनबाट एमफिल पिएचडीको चाहिँ एडमिसन कल हुन्छ र यहाँहरूले त्यही अनुसार अप्लाई गर्न सक्नुहुन्छ। र मैले यो थोरै विश्वविद्यालयका कार्यक्रमहरूको बारेमा यहाँहरूलाई भने, यहाँहरूलाई थप जिज्ञासा, यसको बारेमा थप केही जानकारी लिन चाहनुभयो भने हामी यहाँ सबैभन्दा राम्रो पक्ष हामी सबैको एउटा वाट्सएप ग्रुप अलरेडी बनिसकेको छ, त्यहाँ पनि आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ। र हाम्रो यो प्रोग्रामहरूको बारेमा अझै मोर डिटेल यहाँहरूले जानकारी लिन चाहनुभयो भने लक्ष्मण सरको नम्बर हामी वाट्सएप ग्रुपमा राखिदिन्छौँ र अहिले यहाँहरूले नोट गर्न चाहनुभयो भने पनि 9768547919, 97685879 र 19। र मैले यहाँ कति नै शिक्षकज्यूहरूबाट एक दुईवटा यस्तो कार्यक्रम चाहिँ शैक्षिक सत्रको सुरुमै भइदियो भने चाहिँ कति प्रभावकारी हुन्थ्यो भन्ने उहाँले चाहिँ कुरा राख्नुभएको थियो। यो चाहिँ प्रोग्रामको नेचरै हाम्रो फेब्रुअरीबाट सुरु हुन्छ र यो चाहिँ अहिले हाम्रो मास्टर्स लेभलको सबभन्दा पहिलो प्रोग्राम हो यहाँ आएको प्रोग्राम। र प्रोग्राम हुने चाहिँ यस्तै असारको पहिलो दोस्रो हप्ता हो। यहाँहरूले चाहिँ आगामी दिनमा त्यस्तो भयो भने सम्झाउनु होला। र म पनि व्यक्तिगत रूपमा सदरमुकाम केन्द्रित कार्यक्रमहरूमा प्राय हरेक वर्ष आउने गरेको छु। कतिको यहाँहरू त्यसमा जोडिनु भएको छ, आशा छ फेरि आगामी दिनमा यहाँहरू जोडिनु नै हुनेछ भन्दै यहाँहरूको यो सक्रिय सहभागिता, यो अमूल्य समय र अझै विशेष रूपमा नगरपालिका परिवार जसले चाहिँ हामीलाई यो प्लेटफर्म दिनुभयो, हामीलाई चाहिँ केही देखाउने अवसर दिनुभयो र शिक्षकहरूको अगाडि आफ्ना कुराहरू एक्सप्लोर गर्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले चाहनुभएको अवस्थामा मलाई के सम्झिनु होला भने व्यक्तिगत रूपमा म पनि धादिङैवासी भएको कारणले मेरो अहिले पनि नागरिकता धादिङकै छ र म यहीँबाट पास आउट भएर गएको र म पनि फेरि काठमाडौँ विश्वविद्यालयको चाहिँ विद्यार्थी पनि हुँ। मैले यहाँ पनि पढेँ। म मेरो आफ्नो पढाइको कुरा गर्दा मैले यहाँ पनि पढेँ, अमेरिकामा पनि पढेँ, अहिले पनि पढ्दैछु। र यो विभिन्न ठाउँमा अध्ययन गर्दै गर्दा पेसाले पनि केही कुराहरू सिकाएको छ। यही रिसोर्स डेभलपमेन्टमा लागिरहेको छु लामो समयदेखि। र यहाँहरूलाई मेरो आवश्यकता परेमा यहाँहरूले के सम्झनुहोस् भने डिआर सिन्खडा भनेको चाहिँ धिनोबेसी नगरपालिकाको रिसोर्स पर्सन हो, जतिखेर बोलाए पनि उपलब्ध हुन्छ भन्ने हिसाबले आफ्नै रिसोर्स पर्सनको रूपमा सम्झनु। उहाँ मात्रै खुसी हुन्छ, किनकि यो आफ्नो ठाउँ हो। आफ्नो ठाउँमा आउँदाखेरि छुट्टै गौरव लाग्छ। मैले उहाँहरूलाई क्लासमा पनि भनेको थिएँ, ओहो धादिङ छान्नु भएछ, एकदम ग्रेट काम गर्नुभयो, ल धादिङको ल म आउँछु, म जसरी नै आउँछु भनेर भने। ठिक छ, हामी फेरि जोडिन्छौँ। म्यामले पनि भन्नुभएको थियो, अहिले गुनासो राख्नुभएको थियो। अब हामी फेरि रिसेन्टली नै सदरमुकाम केन्द्रित एउटा कार्यक्रम गर्दैछौँ। गणित शिक्षा परिषद, प्यासन र एनप्यासन तिनवटा संस्थासँग कोअर्डिनेट गरेर धादिङ बेसीमा गर्दैछौँ। हामीलाई त्यहाँको नीलकण्ठ नगरपालिकाले पनि सहयोग गर्दैछ। त्यो कार्यक्रममा पनि जोडिनुहोला। यहाँहरूलाई इन्फर्मेसन आउँछ। मेरो फेसबुक पेज छ डिआर सिन्खडा, त्यहाँ फलो गर्नुहोस्, इन्फर्मेसन त्यहाँ पाइन्छ। हामी जोडिरहन्छौँ। ल यहाँ यति सम्झनुहोस् कि सुरुवात भयो, अब सरहरूले इच्छा राख्नुभयो भने जोडिन्छ। हस् त, thank you very much. यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्री डिआर सिन्खडाज्यू। सरले काठमाडौँ विश्वविद्यालयको आफ्नो अनुभव र काठमाडौँ विश्वविद्यालयको केही जानकारीहरू तपाईँहरू सामु राख्नुभएकोमा विशेष आभार व्यक्त गर्दै यस पालिकाको अध्यक्षज्यू तथा हाम्रो प्रमुख अतिथिज्यू, यसै नगरपालिकाको मेयर श्री बालकृष्ण आचार्यज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक। यो धिनोबेसी नगरपालिकाको सभाहरूमा उपस्थित हुनुभएका आज काठमाडौँ विश्वविद्यालयबाट पाल्नुहुने आदरणीय डिआर सिंह सर, लक्ष्मण सर लगायत यो कार्यक्रममा जोडेर हामीलाई यो तहसम्म सम्पर्क सम्बन्धी गराउनको लागि भूमिका खेल्नुहुने आदरणीय मित्रहरू र आज केही सिक्ने, केही जान्ने र केही समन्वयात्मक हिसाबले अघि बढ्नको लागि आफ्ना ठुला आशा र अपेक्षा बोकेर यहाँ उपस्थित हुनुभएका धिनोबेसी नगरपालिकाभित्रका विभिन्न विद्यालयमा गणित शिक्षकको रूपमा रहनुभएका आदरणीय शिक्षक मित्रहरू, नगरपालिकाका कर्मचारी लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरू सबैमा म नगरपालिकाको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुराहरू त मैले भन्नुपर्ने छैन, यहाँहरूले धेरै कुरा सिकिसक्नुभयो। काठमाडौँ विश्वविद्यालयले गर्न सक्ने, तपाईँहरूलाई गर्नुपर्ने, तपाईँहरूले चाहँदाखेरि हुन सक्ने धेरै कुराहरूको बारेमा इन्फर्मेसन पनि यहाँहरूले पाउनुभयो। सरहरू आइपुग्नुभयो मकहाँ।
यो सिक्ने र सिकाउने कुरामा धुनीबेसी नगरपालिकाले मैले यो 9 वर्ष व्यतीत गरिरहँदा आजसम्म आएका सिक्ने र सिकाउने कुराहरू फर्किएका छैनन्। त्यस कारणले उहाँहरूले हामी यो यो खालको कार्यक्रम छ के गर्ने भनिसकेपछि हामीले केही सोच्यौँ र साँच्चै यहाँ विषयमा फेरि यहाँ चाहिँ ब्याचलर कम्तीमा नै गरेको हुनुपर्छ भनेपछि अब सबै शिक्षकहरूले गर्नुभएको छ कि छैन भन्ने कुरा पनि मैले बुझ्न पर्ने हो र उहाँहरूलाई केही पछि शिक्षाबाट बुझेर पुर्याउन यति सङ्ख्या पुर्याउनुपर्छ भनेपछि पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले सरसल्लाह गऱ्यौँ र यो कार्यक्रमलाई जोड्ने कामहरू गऱ्यौँ। र यहाँले जुन कार्यक्रममा सहभागी हुनको लागि शिक्षक मित्रहरू बिदाको दिनमा पनि आइदिनुभयो, यहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। र भोलिका दिनमा पनि मैले सिक्न पाउनुपर्छ भनिरहँदा मैले सिकाउनुपर्छ भन्ने कुरालाई चाहिँ नबिर्सिदिनु होला, यो अनुरोध पनि गर्न चाहन्छु। सिक्न पाउने कुरा ठुलो कुरा हो यहाँको लागि, तपाईँहरूको आफ्नो वृद्धि विकास हुनु त्यो राज्यको लागि, देशको लागि, तपाईँको लागि, हामी सबैको लागि धेरै ठुलो कुरा हो। तर तपाईँले मात्रै सिकेर, तपाईँले मात्रै बुझेर, तपाईँले जानेर त्यो प्रयोगमा ल्याइदिनु भएन भने चाहिँ त्यो एउटा दुर्भाग्यको रूपमा लिनुपर्छ हामीले भन्ने लाग्छ। त्यस कारणले तपाईँहरू उत्साहित भएर यहाँ सिकिदिनु भयो, आइदिनु भयो र सिकेको कुरालाई प्रयोग गरिदिनुहोस्। मैले भोलि जाँदा हामीले हिजो यसरी पढाएका थियौँ, आज हामीले काठमाडौँ विश्वविद्यालयसँग तपाईँले जोडिदिनु भयो। कसले जोड्यो, कसले ल्यायो, कसले गर्यो भन्नुभन्दा पनि जोडिदिन हामी जोडियौँ र त्यो दिन सिकेर आएपछि हामीले यो भिन्नता भयो है हामी कहाँ। अब यो चाहिँ फरक पायौँ है हामीले भन्ने कुराहरू त्यहाँका विद्यार्थी भाइहरूलाई तपाईँहरूले बुझाउनुपर्छ र हामी आउँदा के छ हिजो तपाईँहरूले पढ्नुभएको र आज हाम्रो शिक्षकहरूले 3 दिन तालिम लिएर आएपछि धेरै खुसीका साथ अभिव्यक्तिहरू दिनुभएको छ, के फरक पाउनुभयो भन्दा हामीले पनि त्यहाँ अनुभूति गर्न पाउनुपर्छ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अर्को विष्णु मिसले भन्नुभएको छ, एकदम गुनासो पनि गर्नुभएको छ, नगरपालिकामा 80 सालदेखि आज 83 साल लागिसक्यो, 3 वर्ष झन्डै झन्डै लाग्दा बल्ल नगरपालिका टेक्ने मौका पाउने भन्नुभएको छ। म तपाईँहरूलाई धन्यवाद। त्यसै गरी कहिले जान पाइएला, कहिले सिक्न पाइएला, कहिले बोलाइदेला भनेर जो जो बस्नु भएको छ यहाँहरू सबैप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तर यहाँ टेकेका आएकाले चाहिँ के के गर्नुभयो भन्ने कुराहरू पनि छ। नआउँदा आइएन, आउन पाइएन भन्ने छ, आएपछि के गरियो भन्ने कुरो बिर्सिया छ। धेरैले टेक्नु पनि भयो होला, कतिले टेक्नु पाउनु भएन होला, एउटा बाटो छ। यो तालिमहरू आज मात्रै होइन, धेरैवटा भएका छन्, विश्वविद्यालय चाहिँ आज मात्रै। अर्को कुरो यहाँहरूले मलाई नभेटे पनि, यो नगरपालिकामा नआए पनि अलिअलि तपाईँहरूले पनि नगरपालिकाका कम्ती पनि फेसबुकहरू, वेबसाइटहरू हेर्नुहोस्। तपाईँहरू यो देशको बौद्धिक वर्ग, शिक्षक भनेको अरूले थाहा पाएन भन्न मिल्छ, तर शिक्षक भन्न मिल्दैन जस्तो लाग्छ। किनभने अलिकति पढे लेखेको बुझेको वर्ग भनेकै, समाजको अगुवा भनेकै, हिजो हाम्रा बुवाहरूले त एउटा चिठी आयो परबाट भने पनि खोल्न लाने भनेकै गुरु काम भन्ने, हामीले नपढ्दा मेरो बुवाहरूले चाहिँ मास्टर को छ भन्दै हिँड्नु, त्यो वर्ग हो तपाईँहरू। तपाईँहरूले आफूलाई बिर्सिनु हुँदैन, तपाईँहरूले त्यो जान्नुपर्छ, त्यो थाहा पाउनुपर्छ। त्यस कारणले तपाईँहरूले यो हेरिदिनुहोस्। धुनीबेसीको नगरपालिकाको नगर प्रमुखले दुईटा कुरा घोषणा गरेको छ। एउटा सङ्ख्या पुर्याएर आउनुहोस्, तालिम पर्सनली दिन सक्दिनँ, कुनै पनि तालिम प्रहर बैठकमा त मैले बोलाएको र भ्याएको बेलामा गएको ठाउँमा र शिक्षाका हरेक कार्यक्रममा भन्ने गरेको छु। यो विषय होइन, नेपालीको विषयलाई पनि तालिम चाहिन्छ। हामी नेपाली पढेका छौँ, हामी जान्दछौँ भन्छौँ, खटर पढ्न चाहिँ जान्दछौँ, यसको पनि ट्रेनिङ जरुरी छ भन्ने मलाई लाग्छ। र मैले भन्ने गरेको छु, कुनै पनि विद्यालय शिक्षकहरू लाग्नुहोस् न, प्रहर बैठक छ, आफ्नो विद्यालयबाट प्रहरलाई भन्नुहोस्, व्यवस्थापन समितिलाई भन्नुहोस्, मान्नु भएन भने हामीलाई भन्नुहोस्, कोटा पुर्याएर आउनुहोस्। कम्तीमा 2 जना 3 जनालाई होइन, 10 जना 20 जना, सक्दा 20 जना कम्तीमा नि होस्, नसके 15 भएछ पनि केही फरक परेन। तालिमले रोकिँदैन। धुनीबेसी नगरपालिकामा यो घोषणा गरिएको छ खुल्ला रूपमा। अर्को कुनै पनि नागरिकले, बालबालिकाले, अभिभावकले चप्पल नकिन्ने बापत, झोला नकिन्ने बापत, कलम कापी नकिन्ने बापत किताब राज्यले फ्रीमा दिएको छ र खाना दुई छाक नपाए बापत विद्यालय गएन भन्ने सुन्नु पर्दैन, त्यो सबैलाई पढाउने घोषणा गरेको छ। त्यस कारणले आज धुनीबेसी नगरपालिकाको दुर्गम गाउँ, आज म त्यही गाउँमा गएर आएको, त्यहीँका मित्रहरू पनि मसँगै हुनुहुन्छ, जहाँबाट माध्यमिक तहको 9 कक्षा पढ्नको लागि 10 कक्षा 11 12 पढ्नु पऱ्यो भने कि सक्नेले बेरा लिएरै पढाउनु पऱ्यो, नसक्नेले म सरकारी विद्यालय छ, त्यहाँ फ्रीमा किताब पाइन्छ, फी तिर्नु पर्दैन भनेर आउनको लागि 5 घन्टा हिँडेर आउनुपर्छ। कति सम्भव होला? म आइसकेपछि यो नगरपालिकामा मेरो पहिलो कार्यकालको दोस्रो वर्षबाट मैले सबै कुराहरू बुझिसकेपछि हामीले आवासीय विद्यालय सञ्चालन गरेका छौँ। त्यो भेगका सबै बालबालिकाहरू त्यो आवासीय विद्यालयमा पढ्न पाउँछन् र हामीले अहिले घोषणा गरेका छौँ। अब त्यो भेगलाई मात्रै होइन, त्यहाँ भूगोलका हिसाबले टाढा भएको हिसाबले रह्यो, सबैले पायो। तर अब अरू भूगोलका नजिक छन्, तर जसका घरमा समयमा खाना पाक्दैन, विद्यालय जाने टाइममा बाबाआमा खेतमा जानुपर्ने छ, मिजाला मजदुरी गर्न जानुपर्ने छ भने ती बालबालिकाले पनि आवासीय पढाउने भनेर घोषणा गरेका छौँ। यो वातावरण तपाईँहरूले बनाउनु भएको छ कि छैन? तपाईँको विद्यालयमा आउने बच्चा त्यो खालको छ कि छैन? त्यो शिक्षकले थाहा पाउँछ कि थाहा पाउँदैन? त्यो प्रधानाध्यापकले थाहा पाउँछ कि थाहा पाउँदैन? त्यो विषयका शिक्षकले थाहा हुन्छ कि हुँदैन? त्यो क्लास टिचरलाई थाहा हुन्छ कि हुँदैन? यो विषय गम्भीर छ। नगरपालिकाको नगर प्रमुखले घोषणा गरेर सबै लागू हुँदैन। त्यसका लागि पहिलो स्रोत भनेको, त्यो सबै थाहा पाउने स्रोत भनेको तपाईँहरू नै हो। तपाईँहरू शिक्षक हो, त्यसपछि थाहा दियो भने त्यसपछि उसको प्यारेन्ट्स हो। हामीले त भन्यो भने थाहा पाउने मान्छे हो। त्यस कारणले गर्दा म यो कुरा यो एउटा फोरममा तपाईँहरूलाई शिक्षकहरूलाई मैले यो अनुरोध गर्न चाहन्छु, किनभने हामीले भेट्ने भनेको कि व्यवस्थापन समितिले बोलाउनु पर्यो, कि प्रधान अध्यापकले बोलाउनु पर्यो विद्यालयमा, कि प्रभाव बैठक हुन्छ, सधैँ प्रभावकै मात्रै आइरहेको हुन्छ, प्रभाव बैठकै छ तोकिएर मासिक रूपमा। तपाईँहरूको बैठक म्याथ टिचरको बैठक, नेपाली टिचरको, इङ्ग्लिस टिचरको भन्ने बैठक छैन। कहाँ जाने हामी? व्यक्ति खोज्न जाने, व्यक्तिमा भेट्ने हामीले त यही खुल्ला फोरममा बोल्ने हो नि। यही कुरो तपाईँहरूले रिले गर्ने हो नि। अरू विषयका शिक्षकहरूले पनि भोलि थाहा पाउनु, धुनी विषयले तालिम रोकेर रहन्छ है, हामी माग्नुमा गएको छौँ भन्ने कुरो म्यासेज जाओस् न। यो तपाईँहरूसँग यो गर्ने अब त्यो खालको वातावरण बन्ला कि नबन्ला, मैले खोज्ने यति हो। त्यस कारणले गर्दा तपाईँहरूले गुनासो होइन, म तपाईँहरूलाई अनुरोध भन्नुहोस् कि अन्यथा मैले भन्न खोजेको होइन, तपाईँहरूले चित्त नदुखाउनुहोस्। गुनासो होइन, तपाईँहरू चाहिँ यो समाज परिवर्तनका वाहक हो। तपाईँहरूले हामीलाई सुझाव दिनुपर्छ, तपाईँहरूले हामीलाई घचघच्याउनुपर्छ, हामीले गर्न नसकेका कुराहरूलाई बाटो देखाइदिनुपर्छ। तपाईँहरू सब समाजको दियो हो, तपाईँहरू उज्यालो बन्नुपर्छ। तपाईँहरू अँध्यारो भएर क्लासमा गएर तपाईँहरूले आफ्ना अभिभावकहरूसँग यति बेला तपाईँले मान्नुहोस् या नमान्नुहोस्, यो नगरपालिकाको तपाईँहरूको अभिभावकै हो, जनताले त्यो अनुमोदित गरिदिएका छन्। तपाईँहरूले हामीसँग गुनासो गरेको होइन, तपाईँहरूले त हामीसँग सदा सल्लाह र सुझाव दिएर हामीलाई त घचघच्याएर काम लिनुपर्छ। त्यो काम त हामी नजिक त्यो तपाईँहरूले ल्याउँदा गरेनौँ भने त्यो दिन हामी दोषी भागी हुन तयार पनि छौँ। तपाईँहरू कराइरहने, हामी हेरिरहने त्यो पनि सम्भव छैन। त्यो भएको हुनाले हामी जहाँ छौँ आफ्नो जिम्मेवारी पुरा गरौँ। तपाईँ हामी मिलेर एउटा सहकार्यका साथ अघि बढ्यौँ भने यो देशका कर्णधार, यो देशका भविष्य, यो समाजका परिवर्तनका वाहकहरू विद्यार्थी हुन्। ती अबोध बालबालिकामाथि हामीले धेरै चाहिँ काम गर्नु बाँकी छ। यो वातावरण बनाउने क्रममा तपाईँहरूलाई थाहा छ, शिक्षकहरू धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरू कोही 80मा आउनुभयो, कोही यहाँ चाहिँ आउनुभएकै साथीहरू 70-72देखि पनि हुनुहोला। म 74देखि तपाईँहरूकै बिचमा छु। धेरै विद्यालय कुन अवस्थामा थिए तपाईँहरूलाई थाहा छ। विद्यालय जाने बाटा कस्ता थिए, विद्यालयमा खानेपानीको अवस्था कस्तो थियो, विद्यालयमा फर्निचरको अवस्था कस्तो थियो, विद्यालयको भवनको अवस्था कस्तो थियो, तपाईँहरू कस्तो कोठामा बस्नु भएको थियो, यसलाई तपाईँहरूले समीक्षा गर्नुपर्छ। केही नभएको होइन, दुईवटा कुरा हामीले धेरै कुराहरू गऱ्यौँ, धेरै कुरा गऱ्यौँ। अब अपवाद बाहेक विद्यालय भवन नभई भएन, पानी चुहियो भन्नुपर्ने अवस्था हामीले अहिले राखेनौँ। हामी आउँदा धेरै विद्यालय थिए। धुनीबेसी नगरपालिकामा म 9 वर्ष अगाडि प्रवेश गर्दा 36वटा विद्यालयमध्ये एउटा मात्रै विद्यालय थियो कम्पाउन्ड भएर गाईबस्तु ढोकानमा पुग्ने। आज कुन विद्यालयमा जान सक्छ ढोकामा पुग्ने? कुन विद्यालयमा थियो तातो र चिसो पानी व्यवस्थापन? कुन विद्यालयमा थियो सबै शौचालय? आज ती सबै शौचालय नभएका विद्यालय थिए हामी आउँदा। आज यी कुराहरू हामीले हाम्रो तर्फबाट गऱ्यौँ। तर हामीलाई के चाहिँ थाहा भएन भने पढाउने काम चाहिँ शिक्षकको हो भन्ने बुझ्यौँ हामीले। शिक्षकलाई नै हामीले पढाउनुपर्छ भन्ने बुझ्यौँ। यो हाम्रो कमजोरी रह्यो। हामीले चाहिँ के बुझ्यौँ भने हामीले त्यो भवन बनाइदियौँ, खानेपानी लगाइदियौँ, बाटो लगाइदियौँ, कापी कलम नमिलाइदियौँ, खाजा नमिलाइ खाजा व्यवस्थापन गऱ्यौँ, यो सबै अप्ठ्यारो परेकालाई सबै कुरा गरिदिन्छौँ भन्यौँ, ड्रेस किनिदियौँ कसैलाई, जुत्ता किनिदियौँ कसैलाई, ब्रेन लिपिबाट पढ्छु, अन्धा छ, आँखा देख्दिनँ, मैले पढ्ने हैसियत छैन भने ल्यापटप किनेर दिउँ, फी तिर्न सकेन भने फी तिर्दिउँ, जम्मै गऱ्यौँ। तर शिक्षकलाई पढाउन चाहिँ हामीले पर्छ भनेर चाहिँ बुझ्नै सकेनौँ कि यो चाहिँ हाम्रो कमजोरी हो। अब हामी बुझ्दैछौँ, जाने बेला भएको। त्यस कारणले अलिकति हामीले बेलामा यी कुराहरूलाई ध्यान दिनुपर्छ। र हामी अहिले लागेका छौँ, धेरै ट्रेनिङहरू भएको छन्, ट्रेनिङ नभएको होइन, शिक्षकलाई इङ्ग्लिसको भएको छ, म्याथको भएको छ। अब यो डाटै मैले दिनुभन्दा पनि शिक्षा समिति दिनुभयो हुन्छ, ट्रेनिङ चाहिँ यो पहिलो होइन। अब यसो सुन्दा त कता पहिलो पो ट्रेनिङ हुँदैछ कि मेरो 9 वर्ष कार्यक्रममा भन्ने चाहिँ भयो मलाई, त्यो चाहिँ पक्कै होइन। धेरैवटा भएको छन्, तपाईँ पर्नु भएन होला, तपाईँलाई प्रहरले पठाउनु भएन होला, मैले तपाईँहरूलाई बोलाउन सकिनँ होला, तपाईँहरूको विषयमा अझ यो विषयमा सायद म्याथमा तपाईँहरू ट्रेनिङ भएन होला। एउटा पाटो हो जहाँ चाहिँ यो गर्नुपर्छ भनियो, त्यो पाटोमा हामी धेरै भएका छन्, धेरै ठाउँमा पठाएका पनि छौँ। भाइ सरले भन्नुभयो जिल्लामा आउँछ पत्र, त्यहाँ पनि पठाएकै छौँ। र अब यहाँ समस्या भनेको हामीमै छ, अरूमा होइन। हामीले अरूलाई भन्नुभन्दा पनि हामीले गर्नुपर्ने कुरा हामीले कति गऱ्यौँ, मैले कति गरेँ, मेरो विषय के छ, मेरा विषयहरूमा कस्तो छ विद्यार्थीको अवस्था, मेरो भूमिका 10-4 हो कि म शिक्षक 10-4 को हो कि कुनै कमजोर बच्चाको लागि अर्को एक्स्ट्रा दिने, म त्यो बच्चाको लागि चाहिँ म शिक्षक अलिकति एक्स्ट्रा पनि हो कि भन्ने विषयमा यहाँले अलिकति हेरिदिनुपर्छ मलाई लाग्छ। अब विष्णु म्यामले पढाउनु त महेश सरलाई, अब तपाईँहरूको त अब लगभग एकजना नानी फेल भएको छ के अरे के विषय भएको छ मलाई थाहा छैन। अब धेरै विद्यालयको सरहरू यहाँ म देखिरहेको छु। अब म भनौँ कतिजना विद्यार्थी पास भए मैले पढाएको विषयमा, कतिजना फेल भए, यो अहिले दिएको तालिमले अब त्यसलाई के फुलफिल गर्छ अथवा ती चाहिँ त्यस्तै हुन्, मैले चाहिँ केही सिकेँ हुन्छ कि। अब यो विषय चाहिँ अब म भनौँ, मैले अब यहाँ उठाएर मैले कतिजना पढाउनु भयो कतिजना पास भयो भन्दिनँ, किनभने त्यो तपाईँको मात्रै दोष होइन, त्यो त्यसको सहभागी म पनि हुँ। अहिले आइसियु कुरा तालिम दिन नसक्नु त्यसको भागीदार प्यारेन्ट्स पनि हो, समयमा बच्चालाई मोनिटरिङ गर्न नसक्नु त्यसको भागीदार त्यो बच्चा पनि हो, मेहनतका साथ पढ्न नसक्नु। त्यस कारण तपाईँ एक्लो चाहिँ होइन, त्यसको भागीदार तपाईँ सबै शिक्षक मात्रै हो म भन्दिनँ, तर पनि अलिकति बढी त्यो बच्चाको बारेमा जान्ने चाहिँ मलाई लाग्छ। त्यो बच्चाको बाउले सामुदायिक, झन् विशेष गरी सामुदायिक विद्यालयमा त त्यो बाबा आमाको भन्दा पनि बढी थाहा पाउने चाहिँ शिक्षकले हो। किनभने बच्चा उठ्दा कहाँ खेतमा पुगिसकेको हुन्छ, बच्चा आउँदा भान्सातिर गएर सुत्ने बेला हुन्छ बच्चालाई भेट्नलाई। त्यो अवस्थाका एउटा झन्डै 70% कृषिमा आधारित किसानहरू रहेको यो नगरपालिकामा यो धेरै कुराहरू छन्। त्यसले गर्दा मैले तपाईँहरूको समय अब बिदा पनि भएको छ लिँदिनँ। तपाईँहरूलाई म एकदमै तपाईँहरूप्रति आभार व्यक्त गर्छु। मैले त भनेको थिएँ यो 2 दिन बिदाको बेलामा अब कति साथीहरूले रहर गर्नुहोला, मैले धेरैवटा तालिमहरू गर्न खोजेँ, सकिनँ। उहाँहरू कहिले चाहनुहुन्छ भने सकेसम्म विद्यालय खुल्या दिन तालिम दिनु पाए हुन्थ्यो भन्ने चाहनुहुन्छ, सकेसम्म 2-4 पैसा भत्ता पनि आए तालिम भयो हुन्थ्यो भन्ने चाहनुहुन्छ। यो मेरो अनुभव। त्यो तपाईँहरू त पर्नु भएकै छैन, फेरि मलाई भन्नु नपऱ्यो, म भोगे मान्छे है। तलब भत्ता आउँछ कि आउँदैन पहिलो प्रश्न। तालिम के गर्न भन्दा मैले 15 वर्ष पढेँ, बिएड गरेँ, अनि म शिक्षक भएँ भन्नुभन्दा पनि अब म 3 दिन चाहिँ फ्रीमा पढ्छु भन्ने कुरातिर भन्दा पनि के हुन्छ भन्ने खालका कुराहरू हामीले तालिमको विषयमा हामीले पाएका छौँ, अनुभव छ। अब यो विषयको तपाईँहरूलाई जोडिनँ मैले कुनै विषय। अनि हाम्रो त्यो छ त अर्को बिदा भएको दिन त बल्ल बल्ल पाउने सुविधा त्यही हो शिक्षकको सुविधा। हामी बिदाको दिन किन लिने भन्ने कुरा छ। हाम्रो अधिकार हो यो बिदा भन्ने छ नि। यो सुविधा के अधिकार, यो सुविधा के अधिकार भन्ने कुरा चाहिँ म अलिक कन्फ्युज छु। त्यस कारणले गर्दा ती बालबालिकाको अधिकार फेरि कसले खोजिदिने होला भनेर मैले भन्ने गरेकै छु। मैले त उहाँलाई यहीँ हुनुहुन्छ सोध्नु होला, मैले भनेको छु मेरो विद्यालयमा शिक्षकहरू 3 बजेभन्दा पहिला तपाईँ कोठा छिर्न नदिनुहोस् भनेको छु, यहीँ हुनुहुन्छ। तर मलाई आँखा चलाउनुहुन्छ, कसरी थाहा पाउनुहुन्छ, म नभए दिन त 10 बजेदेखिबाट घरमा हुन्छ, म भए बेला भयो भने कहिलेकाहीँ म माथितिर हुन्छु, तलतिर यसो देख्छु, तर अब यसो मैले देखेपछि सामान्य परिचय हुन्छ। तपाईँहरू शिक्षकै शिक्षक हुनुहुन्छ, अन्यथा नलिनुहोस्। मैले किन त्यसो भने भने एउटा तपाईँहरूको लागि पनि हो, अर्को त्यो बालबालिका, त्यो कलिला अबोध बालबालिकाको लागि पनि। एक दिनभरि आउनुपर्ने, क्लासै छोडेर आउनुपर्ने विषय के हुन्छ? शिक्षाको साथ त्यहाँ अहिले त टाढा छैन, हिजो जस्तो धादिङ जानु पर्दैन हामीलाई। तपाईँहरूले चाहिँ एक कल फोन गरेर ल शिक्षाको मान्छे चाहियो यहाँ, यो समस्या आयो भने म तुरुन्तै पठाइदिन्छु गाडी लिएर। मेयर आउनुपर्ने स्थिति आयो भने म तुरुन्तै आउँछु। किन आउनु पऱ्यो यहाँ शिक्षकको मान्छे हो? त्यस कारणले मैले प्रहरका साथी, विशेष गरी विषयका शिक्षक भन्दा पनि प्रहरी आउनुहुन्छ, मैले उहाँहरूलाई भन्ने गरेको छु।
यो तपाईँहरूले पनि सुनाइदिन्छ। प्रह चाहिँ नगरपालिका जानु भनेर जान्छु भनेर 10-11 बजे हिँड्न थाल्नुभयो भने के हो, मेयर त यसो भन्दै थियो, तपाईँ नगरपालिका गयो अब मेयर हुन सक्नुहुन्छ। त्यो मैले घोषणा खुल्ला मान्नेहरू आएको कार्यक्रममा पनि घोषणा गरेको छु, यी साथीहरू आउँदा पनि गर्छु, म जो आउँदैन भन्ने कार्यक्रम मेरो है। अब हाम्रो यस्तै ठाउँ छ, हाम्रो पद, हाम्रो यो ठाउँ भनेकै अलिकति छुच्चो हुने ठाउँ छ। त्यस कारणले म तपाईँहरूलाई यति चाहिँ अनुरोध गर्न चाहन्छु के भने तपाईँहरूलाई अझै तालिम पुगेन, यो 3 दिनले पुगेन, फेरि चाहियो भने यतिको अभिभावक। अब उहाँको भनाइले म एकदमै गर्व गर्छु, उहाँलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो मान्नुहोस् धुनीबेसीकै म चाहिँ एउटा सहजकर्ता हुँ है, स्रोत व्यक्ति हुँ है। यो भनेको योभन्दा ठुलो गर्व के हुन्छ? तपाईँहरू भन्नुहोस्, तपाईँहरूलाई चाहियो भन्नुहोस्, कति दिनको चाहियो भन्नुहोस्, त्यो सहकार्य गर्ने काम सरसँग म गर्छु है। यो विषयमा चाहिँ तपाईँहरूबाटै आउनुपर्छ। अब वाट्सएप ग्रुप पनि भयो, अब हिजो थियो थिएन तपाईँहरूको बिचमा हुनुपर्ने हो, न थिएन भने पनि अब त बन्यो है। 3 दिनको जम्का भेटले अझ तपाईँहरूलाई नजिक क्लोज बनाएको छ। तपाईँहरूलाई परेका समस्याहरू त्यहाँ राख्नुहोस्, हामीलाई त्यो सेयरिङ गर्नुहोस्, हामीलाई आउनुहोस्, कोही आउनुहोस्, सबै आउनु पनि पर्दैन। म कहाँ डेलिगेसन आउनु, राम्रो काम लिएर आउनुहोस्। मलाई कोही डेलिगेसन, कोही ज्ञापन पत्र, कोही गुनासो चाहिँदैन। मलाई राम्रो काम गर्ने भन्नुहोस्, सुने पुग्छ, फोनबाट भने पनि पुग्छ, त्यो काम मैले गर्छु। आउनुहोस्, तपाईँहरूलाई तालिम कति दिनको लागि चाहिन्छ त्यो दिन्छु, तर सकेसम्म बिदाको दिन बाँच्नुहोस्। यो चाहिँ मेरो एकदमै अनुरोध हो क्या, किनभने आज यसै बिदा थपिया छ, बिदा बढ्दो छ, राति बिदा थप्दो छ, अधिकारका कुरा ठुल्ठुला भइरहेछन्, अनि ती बच्चाले पढ्ने दिन चाहिँ घट्दैछ। अनि त्यसमा पनि फेरि बल्ल बल्ल योग्य टिचर कम्पिटिसनबाट लिएर आएँ मैले भने, त्यो पनि मैले बिदा नभए नै तालिम दिइरहनु पऱ्यो भने त त्यो समाजले फेरि मलाई एकदम प्रश्न गर्छ। त्यो भएर तपाईँहरू सबैलाई म तपाईँहरूप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले धेरै मेहनत गर्नुभएको छ, धेरै लाग्नु भएको छ। यो नगरपालिकाका बालबालिकाको भविष्यमा तपाईँहरूको धेरै मेहनत परिश्रम छ। यो सदा रहिरहोस् र ती तपाईँहरूले पढाएका बालबालिका बालबालिकाहरूलाई को उज्जवल भविष्यको अब तपाईँहरूको मेहनत सफल होस् र उनीहरूको इच्छा पुरा होस्। म यी शुभकामना पनि दिन चाहन्छु यो फोरमबाट। र भोलिका दिनमा पनि तपाईँहरूको र हाम्रो सहकार्य हुन्छ, तपाईँहरू यहीँ हुनुहुन्छ, हामी यहीँ छौँ। अब मेरो कार्यकाल त धेरै लामो समय छैन, लगभग यो मेयरको रूपमा मैले रहने अब 10-11 महिना नै हो। त्यसपछि पनि म बाहिरको मान्छे चाहिँ होइन, म यही नगरपालिकावासी हो। यस्तै साथीभाइ धेरै यो 9 वर्षको अवधिमा, त्योभन्दा पहिला पनि एउटा हामी सामाजिक अभियानका सम्पर्कमै थियौँ र पनि यो एउटा जिम्मेवारीको हिसाबले धेरै साथीभाइहरू हामीले पनि बटुलेका छौँ, सम्झेका छौँ। हाम्रा कामप्रति हामीले जसले काम गर्नुभयो उहाँहरूप्रति हामीसँग सहकार्य छन्। भोलिका दिनमा पनि हामी पाखामा बसेर पनि केही सहकार्य गर्न सक्छौँ। तपाईँहरूलाई अप्ठ्यारो सप्ठ्यारोमा सधैँ साथमा रहने साथ र सहयोगको यहाँहरूसँग तिमालो गर्दै अघि बढ्ने प्रतिबद्धताका साथ अब यो धुनीबेसी नगरपालिकामा म विशेष गरी सरहरूलाई म एकदमै आभार व्यक्त गर्न चाहन्छु। त्यसलाई एउटा राम्रो कार्यक्रम लिएर धुनीबेसी सम्झिएर हामी कहाँ आउनुभयो र यो जोडिने मौका दिनुभयो र मेरा शिक्षकहरूलाई धेरै कुराहरूमा अब अपडेट गराइदिनु भयो। कतिपय कुराहरू चाहिँ एउटा पुनर्ताजगी भन्छ होइन, यो जानेको कुरा पनि अब यस्तो मासमा छलफल गर्दा चाहिँ ओहो मैले त यो जानेको थिएँ भन्ने पनि पर्छ। कतिपय कुराहरूले धेरै कुराहरू फरक पार्छ। ए अलिक फरक पारोस्, अलिक नयाँ ठाउँ जाँदा अलिक उत्साह होस्, जोस बढोस् भनेर अब यो अलिअलि यसो साथीहरूलाई यताउता गर्ने कि भनेर सोच बनाएको महाभूकम्प आयो नगरपालिकामा। 72 सालभन्दा पनि चर्को होला जस्तो भएर हामी अलिअलि यसो अलमल गरिरहेछौँ, हेरिरहेछौँ तपाईँहरूलाई कसो गर्दा सजिलो पर्ला। म यहाँ उभिएको मान्छे यो कुर्सीमा बस्नु र यो कुर्सीमा बस्नु मेरो लागि बराबर होइन, समय त उति हो नि। तर म यहाँबाट यता जाने नमिल्ने, यता पनि जानु नमिल्ने जस्तो खालको परिवेश हाम्रो बनेको छ। हामी कसैलाई दुःख दिन चाहन्नौँ। तपाईँहरूलाई क्लासमा सकेसम्म उज्यालो बनाएर पढाउने नगरपालिकाको उद्देश्य छ। तपाईँहरूलाई अँध्यारो बनाएर मलाई पेल्यो, मलाई हेप्यो, मलाई दुःख दियो भन्ने फिलिङ्स नहोस्। यो एउटा प्रक्रिया हो, प्रक्रियामा हामी परे हो है भनेर तपाईँहरूले बुझ्ने ठाउँ बनोस् भनेर हामी होमवर्क गरिरहेको छौँ। चाहना के हो भन्दा एकै ठाउँ बसिरहँदा एउटा पुनर्ताजगीको कुरो नि भएन। हिजो नि त्यही विद्यार्थी, हिजो नि त्यही अभिभावक, हिजो नि त्यही प्रधानाध्यापक, हिजो नि त्यही साथी, नयाँ साथी नै नबन्ने। कर्मचारी साथीहरू चाहिँ 2-2 वर्षमा जान्छन्, मेची जागिर छोड्ने बेला मेची गए पनि महाकाली गए पनि जागिर छोडे 20 वर्षपछि नै एउटा न एउटा त्यहाँ साथीभाइ हुँदो रहेछ। अब हाम्रो चाहिँ शिक्षकको चाहिँ जागिर छोडे भोलिपल्ट त्यही आफूले पढाएको विद्यालय भएको अर्को विद्यालयको साथी नै हुँदो रहेछ। यो चाहिँ कम्तीमा पनि नगरपालिका सबै विद्यालयहरूमा चाहिँ यसो जाने त्यहाँका अभिभावक विद्यार्थी भेटघाट हुने वातावरण बनोस् भनेर पनि हामी प्रयत्न गरेका छौँ। अब यसलाई पनि तपाईँहरूले साथ सहयोग दिनुपर्छ, प्रयास छ। अब यो प्रयत्न पनि छ, यो एउटा जिद्दीमा पनि छ। अब यो कुराहरू पनि तपाईँलाई म जानकारी गराउन चाहन्छु। भोलि के हो यो थाहै नभई एक्कासी भन्नु पर्दैन, यो समय प्रक्रिया हो, कुनै बेला हुनसक्छ। सकेसम्म हामी अब तपाईँहरू विषय पनि मिलाउनु पर्ने भएको हुनाले सकेसम्म दुःख दिने नियतका साथ गर्दैनौँ, अलिकति घटबड भएर पनि त्यसलाई तपाईँहरूले अब सहजीकरण गरिदिनुपर्छ भनेर मैले तपाईँहरूसँग एउटा अनुरोध पनि गर्न चाहन्छु। र यिनै कुराहरू राख्दै आजको यो 3 दिने कार्यक्रममा एकदम राम्रो चाहिँ प्रशिक्षित भएको कुराहरू म्यामबाट सुने, सरबाट सुने, यहाँहरू सबैले समर्थन गर्नुभयो भनेपछि सबैबाट सुने, एउटा प्रतिनिधि मात्र आएको हुनाले तपाईँहरू सबैको भावना उहाँहरूले बोल्नु भएको छ भन्ने कुरा बुझाइछ। तपाईँहरूले धेरै कुराहरू सिक्नुभयो र त्यो सिकेका कुराहरूलाई जस्ताको तस्तै सकेसम्म, नसके पनि अलिअलि घटीबढी होला, तर लागू गरिदिनु होला। यो विषयलाई मैले यति कुराहरू राख्दै सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रम सफल भएको मैले महसुस गरेँ र यो सफल कार्यक्रम, राम्रो कार्यक्रम यहाँहरूले गराइदिनु भयो, गर्नुभयो, सिकाइदिनु भयो, सिक्नुभयो, यहाँहरू सबैप्रति आभार व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समापन घोषणा गर्दै मेरो भनाइ।
ओके, विशेष रूपमा यस कार्यक्रमलाई प्रभावकारी, व्यवस्थित र उपलब्धिमूलक बनाउन प्रेरणादायी नेतृत्व आवश्यक परेको थियो। त्यो नेतृत्व हाम्रो यो धुनीबेसी नगरपालिकाले पक्कै पनि गर्नुभएको हो। हामीले यस कार्यक्रमको एउटा खाका लिएर उपस्थित भएका थियौँ। यस खाकामा विशेष गरी यस धुनीबेसी नगरपालिकाका नगर प्रमुखज्यूले हामीलाई धेरै नै सहयोग र साथ दिनुभएको थियो। यस सहयोगको लागि हाम्रो तर्फबाट र काठमाडौँ युनिभर्सिटीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र यस कार्यक्रमलाई योजना, समन्वय, व्यवस्थापन र कार्यान्वयनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यसै पालिकाका शिक्षा शाखाका प्रमुखज्यूप्रति नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र यहाँको सक्रिय सहभागिता र मार्गदर्शन, सहजीकरण कार्यक्रममा अझ प्रभावकारी, व्यवस्थित र शिक्षक मैत्री बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको थियो। यसै गरी अब हामी सर्टिफिकेट वितरण कार्यक्रम र एउटा सानो तपाईँहरूलाई केही आएको छ, त्यस वितरण कार्यक्रमलाई समन्वय गरिदिनु हुनको लागि यसै नगरपालिकाका नगर प्रमुखज्यूलाई सर्टिफिकेट वितरण गरिदिन हुन हार्दिक अनुरोध गर्दै हाम्रो तर्फबाट श्री नारायण ढकाल सरलाई चाहिँ सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। साथै नगरपालिकाको शिक्षा शाखाको प्रमुखज्यूले पुस्तक केही हाम्रो सामग्रीहरू छ, त्यो प्रदान गरिदिन हुन पनि अनुरोध गर्दछु र सहयोगका लागि जनक सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। होइन सर, होइन, तपाईँले दिँदा चाहिँ ठिक हुन्छ। कसरी आउनुहुन्छ? कौशिक शर्मा आउनु। त्यो रजिस्टर कहाँ छ? हजुर। गीता सिम्फा, विनोद राज भट्ट। Vinod Raj Bhatt. Mister Sharada KC, Mrs Sharada. Mrs Vishnumaya Acharya. Sir यता आउँदा नि हुन्छ।
Arjun Okay, Mr. Rajan Prasad Ghimire. आउनु भएको छैन। दिनेश प्रसाद पौडेल। बाबु कृष्ण खनाल। त्यसै गरी सुरेश कुमार। अमन कुमार यादव। Mr. Khemraj Moktan. Chhabilal Khanal. Vikram Ghalan. त्यसै गरी सुरज भट्टराई। सुरज भट्टराई। Devendra Sigdel. Mr. Shobhakar Paudel. Mr. Subhash Dhauni. Mr. Rohit Ghimire. सँगै दुर्लभ नेउपाने। मिसेस कल्पना श्रेष्ठ। दुर्लभ नेउपाने। कल्पना श्रेष्ठ। Mr. Radheshyam Luitel. Mr. Rajbabu Rai.
Apsika Rijal, Apiksha, Mister Shekhar Pun, Shirsha Pun, Mister R.S. Raskota. Okay. Photo camera भयो, धेरै ओके, हामीमध्ये चारवटा डकुमेन्ट खाली छ, के गर्ने? अगाडि
कोही बाँकी हुनुभयो, कोही
आज नआउनु भएको। यो तपाईँले विचार गर्नु होला, उहाँलाई दिने कि नदिने, हामीले चाहिँ तपाईँहरूलाई नै जिम्मा लगाउनु छ।
दिने उहाँले
अब आज चाहिँ समापन कार्यक्रममा आउनु भएन।
समापन हिजो अस्ति सिक्नुभयो कि सिक्नुभयो?
दुईजना तिनजना सरहरू हिजो लगेर आउनु।
दुईजना चाहिँ कस्तो भयो भने दुईजना पहिलो दिन पनि आउनु भएन, यहाँ पनि आउनु भएन। उहाँहरूको चाहिँ
मैले एटेन्डेन्स के बनाएको आउनु भएको त मैले एटेन्डेन्स
भयो।
आउनु चाहिँ भएको छ भने।
दुई दिन रेगुलर आउनु भएको।
कौशिक सर चाहिँ आज काठमाडौँ।
ओके, हामीले चाहिँ एउटा ग्रुपको फोटो लिन्छौँ। तपाईँहरूलाई केही मेटेरियल्सहरू, केही सामानहरू चाहियो भने हाम्रो वाट्सएप ग्रुपहरू छ, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीसँग भएको सुविधाहरू पठाउनेछौँ र साथै केही समस्याहरू पर्यो र बिचमा केही पर्यो भने पनि त्यसैमा उ गर्नुहोला। केही मेटेरियल्सहरू तपाईँको ब्यागमा पनि आएको छ, त्यसलाई चाहिँ भरपुर प्रयोग गर्नुहोला। कन्टिन्यू रूपमा त्यसलाई एसेसमेन्टद्वारा प्रयोग गर्नुहोला। क्लासमा पढाउँदाखेरि सकभर लेसन प्लान बनाएरै क्लासमा जानुहोला। हामीले केही कुराहरू सिकेका छौँ, सर्टली टाइम छोटो भएको भएर धेरै सिक्न पाएनौँ। क्लासमा विद्यार्थीले बुझेनन् जस्तो लाग्छ भने म्युजिक बनाउन सकिन्छ। हामीले एआईबाट म्युजिक कसरी बनाउने भनेर पनि सिकेका छौँ। त्यसबाट पनि क्लासमा गयो भने केही नयाँपन चाहिँ आउँछ, पक्कै पनि त्यसबाट केही कुराहरू सिक्न पाइन्छ। आजको यस कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिसक्नुभयो। केही छुटेको छ भने भनिदिनु होला, अनुरोध गर्दछु।
अब अनौपचारिक रूपै भन्नुपर्छ। मैले चाहिँ अब उपचारिक धेरै कुराहरू गर्दिनँ। अब यहाँ खादा छ हाम्रो अगाडि, अनि खादाको चाहिँ उहाँले स्वागत गर्न खोज्नु भएको थियो। दुईवटा कारणले मैले यो खादा आज लाउन सकिनँ। मेरो चाहिँ यसपालि अलिकति अशुभ छ, मेरो मैले आमालाई छोडेको वर्ष, त्यही कारणले गर्दा यो वर्ष नभएको मैले खादा माला लाउन गएको छैन। त्यस कारणले मैले लगाइहालेँ, सरहरूले भने लाउनु हुन्थ्यो, लाउनु भएन। अर्को कुरो अब मेरो शिक्षाको साथीले भन्नु आमाको कोही लाउनु भएन। मैले अन्त जाँदा चाहिँ गर्न थाल्ने गरेको छु, तर मैले मेरो अघिल्लो कार्यकालबाट मेरो नगरपालिका कुनै पनि औपचारिक कार्यक्रममा मेरो खादाको व्यवस्था हुँदैन। खादा नलगाउने मैले नीति बनाएको छु। त्यस कारणले अब यहाँ साथीहरूले गर्नुभएको कार्यक्रम भन्ने हिसाबले उहाँहरूले होला। मैले नगरपालिकाले चाहिँ खादा नलगाउने कार्यक्रम छ। हामी माला लगाउँछौँ, फुलको गुच्छा दिन सक्छौँ, टिका लगाउन सक्छौँ, तर खादा प्रयोग नगर्ने। अब अहिले चाहिँ बरु यतिकोसम्म यसो मान्छेको ओढ्ने भयो। अब योभन्दा अगाडि अलिक सुरुमाको खादा हेऱ्यो भने चाहिँ त्यो कि कृषि एरिया धेरै कि कुलो त्यसले छेक्ने कि बोट बिरुवालाई मार्ने, अब कहिल्यै नकुहिने खालको चाहिँ भएको हुनाले यो खादालाई चाहिँ नगरपालिकाको कुनै पनि कार्यक्रममा नलगाउने भनेर निर्णय गरेको हुनाले त्यो कारणले पनि खादालाई मैले हटाएको छु। अब यो कुराहरू हजुरहरूलाई मैले अलिकति जानकारी गराएँ। अब सरले पनि यहाँ सबै कुराहरू उहाँहरूसँग सम्बन्धित गर्दा उनीहरू ग्रुपै छ। अब यसलाई चाहिँ बेसी लागौँ। शिक्षा सुधार्न धेरै बाँकी छ। यही शिक्षा नसुध्रेकै कारणले आज हाम्रा भाइ बहिनीहरू विदेशिँदा पनि सुख पाएका छैनन्। अब ती विदेशीका भाइ बहिनीहरूले पनि हामीले गुणस्तरीय शिक्षा पाउँछौँ भने पनि गाह्रै रहेछ भन्ने कुराहरू प्रमाणित तपाईँ हाम्रा बालबालिका नै अब त बाहिर पुगिसके देखिएको छ। यसलाई चाहिँ सुधार्नु होला। अब जति भने पनि कुरो एउटै हो, हामी जसरी बुझिन्छ यहाँ बुझिएन भने अर्को प्रदेशले तालिम राखौँला। यहाँको माग भयो भने यतिले पुग्यो भने पुगिहाल्यो, नपुगे अर्को राखौँला। नगरपालिका तपाईँहरूलाई सहजीकरण गर्न तयार छ। म यिनै कुराहरू राखेर।
यो म माथिलाई यस्तो लोड पऱ्यो।